कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। नमस्कार, ओम शान्ति। म आज श्रीमद् भागवत गीताको 69औं दिनमा गीताको सार संक्षेपलाई म अगाडि बढाउँदैछु। कुरुक्षेत्रको युद्ध भगवानका इच्छाले भएको थियो, त्यसैले त्यो अपरिहार्य थियो र सत्यका लागि लड्नु क्षत्रियहरूको कर्तव्य पनि हो। यस्तो अवस्थामा आफ्नो कर्तव्य पालन गर्ने क्रममा इष्टमित्र मर्छन् कि भनेर अर्जुनले किन डराउनु वा सुर्ता गर्नु पर्थ्यो? अर्जुन नियम भङ्ग गर्न उचित ठान्दैनथे। यसो गर्दा उनी पाप कर्मका प्रतिक्रियाको भागी बन्नु पर्थ्यो। त्यसैले उनी यति विघ्न डराएका थिए। राम्ररी आफ्नो कर्तव्य पालन गर्नै छोडेर आफ्ना सम्बन्धीहरूको मृत्युलाई रोक्न पनि उनी सक्दैनथे र कर्तव्यबाट विचलित भएर असत बाटोमा लाग्दा पनि भ्रष्ट वा पतित भइन्छ कि भन्ने डर पनि थियो। जन्मिनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अतः यसमा शोक गर्नु के आवश्यकता छ? दार्शनिकहरू दुई किसिमका छन्। एक थरी दार्शनिकहरू आत्माको अस्तित्वलाई स्वीकार्दछन् र अर्का थरी दार्शनिकहरू आत्माको अस्तित्वलाई मान्दैनन्। यी दुवै अवस्थामा शोक गर्नुपर्ने कुनै कारण देखिन्न। वेदान्तवादीहरू आत्माको अस्तित्व नमान्ने दार्शनिकलाई देखिन्न। दार्शनिकहरूलाई नास्तिक भन्दछन्। यदि तर्ककै लागि यो नास्तिकवादी सिद्धान्तलाई मान्ने हो भने पनि मृत्युमा शोक गर्नुपर्ने कारण छैन। आत्माको स्वतन्त्र अस्तित्वभन्दा भिन्न सम्पूर्ण भौतिक पदार्थहरू सृष्टिभन्दा अगाडि अदृश्य अवस्थामा रहन्छन्। अदृश्य रहने यही सूक्ष्म अवस्थाबाट नै दृश्य अवस्था आउने गर्छ। जस्तै आकाशबाट हावा र हावाबाट आगो प्रकट हुन्छ, आगोबाट पानी उत्पन्न हुन्छ र पानीबाट पृथ्वी प्रकट हुन्छ। पृथ्वीबाट अनेक प्रकारका वस्तुहरू प्रकट हुन्छन्। उदाहरणका लागि एउटा गगनचुम्बी महल पृथ्वीबाटै प्रकट हुन्छ अनि जब त्यसमा भत्काइन्छ त्यो अदृश्य हुन पुग्छ र परम अवस्थामा त्यो अणुका रूपमा विद्यमान रहन्छ। समय अनुसार वस्तुहरू प्रकट वा अप्रकट अवस्थामा रहे पनि शक्ति संरक्षणको नियम यथावत रहिरहन्छ। फरक यति हो। त्यसैले कुनै पनि वस्तु प्रकट वा अप्रकट हुनु चिन्तित हुनुपर्ने केही कारण छैन। अप्रकट अवस्थामा पनि वस्तुको सूक्ष्म अस्तित्व समाप्त हुँदैन। सुरुको र अन्त्यको दुवै अवस्थामा सम्पूर्ण तत्त्वहरू अप्रकट नै रहन्छन्। केवल बीचको अवस्थामा मात्रै तिनीहरू प्रकट हुन्छन्। त्यसैले यसबाट भौतिक रूपमै कुनै खास अन्तर पर्दैन। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि भगवद् गीतामा भनिएको बमोजिमको वैदिक ज्ञानको निष्कर्षलाई मान्ने हो भने पनि भौतिक शरीर समयका क्रममा अन्तवन्त इमे देहा नाश हुने खालको छ र आत्मा नित्य स्युक्ता शरीरिण शाश्वत छ। अत हामीले सधैँभरि के कुरो ध्यानमा राख्नुपर्छ भने यो शरीर आत्माको परिधान वा लुगा कपडा जस्तै हो। त्यसो हो भने कपडा परिवर्तन गर्दा शोक किन? शाश्वत आत्माका तुलनामा भौतिक शरीरको अस्तित्व क्षणभङ्गुर छ।
शरीरको अस्तित्व त सपना जस्तो हो। सपनामा हामी आकाशमा उडिरहेका हुन सक्छौँ, राजा बनेर रथमा बसिरहेका हुन सक्छौँ, तर जब हामी जान्छौँ त्यति बेला न त हामी आकाशमा उडिरहेका हुन्छौँ न त रथमा बसिरहेका हुन्छौँ। यसलाई फेरि सुन्नुहोस्। सपनामा हामी आकाशमा उडिरहेका हुन सक्छौँ, राजा बनेर रथमा बसिरहेका हुन सक्छौँ, तर जब हामी जाग्छौँ निद्राबाट त्यति बेला न त हामी आकाशमा उडिरहेका हुन्छौँ न त रथमा बसिरहेका हुन्छौँ। भौतिक शरीरको अस्तित्व विहीनताका आधारमा मानिसहरूलाई आत्मा साक्षात्कार गर्न उत्साहित गरेको छ वैदिक ज्ञानले। अत चाहे हामीले आत्माको अस्तित्वलाई मानौँ या नमानौँ, दुवै स्थितिमा शरीरको विनाश भयो भनेर शोक गर्नुपर्ने कारण छैन। यो आत्मालाई कसैले आश्चर्यका रूपमा हेर्छन्, कसैले आश्चर्यका रूपमा बयान गर्छन्, कसैले आश्चर्यकै रूपमा यसका बारेमा सुन्दछन्, तर कोही यसका बारेमा सुनेर पनि केही बुझ्न सक्दैनन्। गीतोपनिषद खास गरी उपनिषदहरूकै सिद्धान्तमा आधारित भएको हुनाले कठोपनिषदको 1.2.7 मा पनि यो श्लोक हुनु कुनै आश्चर्यको कुरो होइन। यो अणु आत्मा विशाल काय पशुहरूका शरीरमा पनि रहन्छ, विशाल काय वृक्षभित्र पनि छ र केवल एक इन्च ठाउँमा करोडौंका सङ्ख्यामा अटाउने अति सूक्ष्म कीटाणुभित्र पनि त्यो आत्मा विद्यमान छ। वास्तवमा यो अति आश्चर्यजनक कुरा हो। अज्ञानी र असाधु व्यक्तिले आत्माको यो आश्चर्यजनक अणुरूपी झिल्काको चमत्कारलाई बुझ्न सक्दैन। चाहे तिनलाई संसारको पहिलो प्राणी ब्रह्माजीलाई पनि शिक्षा दिन सक्ने महाज्ञानीले नै किन नसम्झाउन्। वस्तुहरूको स्थूल भौतिक धारणाबाट प्रभावित भएका यस युगका अधिकांश मानिसहरू कसरी यति सानो कण रूपी आत्मा त्यति विशाल र अति सूक्ष्म हुन सक्छ भनेर कल्पनै गर्न सक्दैन। अत मानिसले आत्माको आश्चर्यजनक स्वभावलाई या त उसको शारीरिक गठनका आधारमा हेर्छ या वर्णन गरिएका आधारमा हेर्ने गर्छ। भौतिक शक्तिद्वारा मोहित मानिसहरू इन्द्रिय तृप्तिका लागि नै विषय वस्तुमा लिप्त हुन्छन्। आत्मज्ञानका कुरा बुझ्ने समय उनीहरूलाई अति थोरै हुन्छ। यद्यपि सत्य कुरा के हो भने आत्मज्ञान बिना जीवन बाँच्नका लागि गरिएका सम्पूर्ण क्रियाकलापहरू व्यर्थ हुन्छन्। आत्मज्ञान बिनाको जीवन सङ्घर्षको एउटै परिणाम हो पराजय। सायद उनीहरूमा मानिसले आत्मा चिन्तन गर्नै पर्छ र यसरी नै भौतिक सङ्कटहरूको समाधान खोज्नुपर्छ भन्ने चेतना आएको छैन। आत्माका विषयमा सुन्न चाहने भएका केही मानिसहरू राम्रो सङ्गत पाएर प्रवचनहरूमा पनि उपस्थित हुन्छन्, तर कहिलेकाहीँ अज्ञानवश उनीहरू परमात्मा र अणु आत्मालाई एउटै मान्ने भूल गर्दछन्। परमात्माको स्थिति, अणु आत्माको अवस्था, तिनका आफ्ना क्रियाकलापहरू, आत्मा परमात्मा बीचको सम्बन्ध र अरू सम्पूर्ण साना ठुला कुराहरूको सम्पूर्ण पूर्ण जानकारी भएको मानिस फेला पार्न निकै कठिन छ। आत्मज्ञानबाट पूर्ण लाभ प्राप्त गरेको र विभिन्न पक्षबाट आत्माको विश्लेषण गर्न सक्ने व्यक्ति खोजेर पाउन झन मुस्किल छ। यदि कुनै किसिमले कुनै व्यक्तिले आत्मा सम्बन्धी विषय वस्तुलाई बुझ्न सक्यो भने ठान्नु पर्दछ त्यसको जीवन सफल भयो। अन्य कुनै पनि किसिमका मत र सिद्धान्तहरूबाट विचलित नभई परमाधिकारिक व्यक्तित्व भगवान कृष्णद्वारा दिएको भागवत गीताको उपदेशलाई ग्रहण गर्नु नै आत्माको विषयलाई बुझ्ने सबभन्दा सजिलो उपाय हो। तर यसरी कृष्णलाई भगवानका रूपमा स्वीकार गर्न सक्ने हुनका लागि पनि यो जन्म वा पूर्व जन्ममा कुनै ठुलै तपस्या वा यज्ञहरू गरेको हुनुपर्छ। शुद्ध भक्तहरूको अहेतुकी कृपाद्वारा नै कृष्णलाई भगवानका रूपमा बुझ्न सकिन्छ। यो बाहेक भगवानलाई बुझ्ने अर्को उपाय छैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। बन्दी एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।